एउटा आशीर्वाद मात्रै दिने हो क्या।
बजे आउनु भएको छ बाबुलाई खाता लाउन।
राम्रो भई भविष्य राम्रो भयो। बज्यूले त फुल
ए बजेले आशीर्वाद दिएको त्यही हो सधैँ, बिचरा सधैँ दिनुहुन्छ।
हो र नानी, आशीर्वाद त दिन्छु कि र आशीर्वाद ला जस्तो छ।
लायो।
एसएलसी पास गरे मेरो नातिले है। बजेको यहाँ गजरगुजु भएछ कि पैसाहरू पनि कता कता हो। त्यो त
ए त्यो आठ हजुरको बुढीको हातमा नि ल्याएको थियो
खाताहरू त थियो, मैले त अहिले त खातै खोजेर पाएन भाइ। लाउन त यो कति नलाएको हो त्यो लामो खालको खाताहरू।
ए राम्रो हुन्छ, हाम्रो पुरानो खाता त यो हो नि।
खासै बुद्ध धर्ममा चल्ने त। सानो स्वागत छ है मेरो नातिलाई, welcome. मेरो नाति अब बढ्दै बढ्दै जाने, सबै कुरामा उच्च सिँढीमा हासिल गर्ने, लाउरे भए जर्नेल गर्ने हुने। यता सुन,
बहुत भाइ।
पढे विद्वान भए डाक्टर हुने है बाबु। ल मेरो नाति, ल सानो मेरो नाति दिनमा बढी छिनमै बढोस् मेरो बाबु है, निरोगी चिरञ्जीवी भाग्यमानी भएर।
त्यही होस्, धेरै धेरै शुभकामना।
बज्यूले एउटा तँलाई साट्ने पैसा, एउटा तँलाई मिठाई खाने पैसा, मेरो राजा है।
दुईटा पैसा, दो दो पैसा पायो संयोगले। फलफुल खाऊ जिउ ज्यान बनाऊ, हाम्रो डाँडा खर्कामा पाकेको फलफुल।
के गर्नु
बेलौती के माइजू
फुल ल्याइदिएको त नि।
यो डाँडा खर्काबाट ल्याइदिएको। हामी अहिले हाम्री बजेकै पछि पछि बजेकै घर आउँदैछौँ। एमा तिहारे फुल कति राम्रो हो यो एउटा फुल।
मेरो कोदो त
ए डियोन ल हिँड्न जाऊँ।
सुकिसक्यो
कालेको साटो तिमी आएको। ए बाटो सफा गरे रहेछ। काउली पोखराबाट ल्याएको भए
है, थियो नि अलिअलि, अलिअलि धेरै नउम्रेछ।
जमा त्यो। ए हाम्रो बजेले त काउली फ्लावर पनि रोपेछ, कोदो पनि सुकाउनु भएछ, करेला नि फले रहेछ अलिअलि त है बजे।
करेलो के के फलेको छैन नानी, सबै मरेर हेर्छ।
ए खस्यो यता बजेको फुल त। कहाँबाट ल्याएको थियो यो फुल?
लुकी बजेको त्यहाँबाट
तपाईँ त्यताबाट आएको हो? हजुर बा, बाजु सामान म खै होला। कोदो यो नपिनी लाने बजे,
होइन, पिर्नुपर्छ नानी,
अनि फल्नु नि पर्छ नि।
फल्नुपर्छ त्यही मिल्दै नि फल्छ, हामीलाई नि फल्छ नि होइन।
ए उम्याउ
फल परेछ अब यिनीहरूले वास्तै छैन,
हेरेन होइन। यहाँको आँगन नै कति चाक्लो छ कि है।
चाक्लै बनाएको त नानी।
चाक्लो छ नि मजाले।
ए यो
टमाटर त कस्तो राम्रो भइगयो है बाले रोपेको। अब पाक्न नि पाकेको है त्यहाँ त पिचिरी टमाटर त अमर बाले रोपेको टमाटर। फोनमा बोल्नु है, म तल गएर आउँछु।
अँ नानी।
तल कान्छी हाजी आउनुभएको छ, अनि कान्छी हाजीको घरतिर गएर आउनु पर्यो। हाम्रो बाजे च्याट्टाको भएर बल्ल पो छिटो देखेछ त हाम्रो बाजेलाई त। आमामामा यहाँ तिहारे फुल, तिहारे फुल कति राम्रो भएको नि। वाह वाह, तिहारे फुलै फुल। यहाँ चाहिँ हाम्रो कान्छी आजी आएकी छिन् अहिले, अनि घर बनाउन। अनि मेरो साथीहरूलाई मैले आज नमस्ते भनेन नि त, मैले यत्तिकै भ्लग स्टार्ट गरेँ। नमस्कार ढोकदिया है मेरो साथीहरू, ढोकदिया, ढोक गरे है, ढोक गरे हजुरहरूलाई। फुलै फुलको बगैँचामा मेरी माया। ल हाम्रो नरेश काकाको र कान्छी हजुरको घरमा आइपुग्यो हामी। पहिला पहिला यहाँ हेर्नु न रु 15 रे टिकट काटेर हामीले फिल्म हेर्थ्यौँ। यहाँ रु 15। यस्तो रहेछ यहाँको नजारा। ए हे साथीभाइ, साथीभाइ, ए आमा नि कति राम्रो गरेको नि छेपेर। झगडा गरेको?
गिजा गिजै गरेर के हिँड्न मन लागेको छैन।
अँ मामा,
हजुर।
रामजली मामा। ए यता भाइले त कति राम्रो काम गरेछ नि बाबुले त। कलर नि लगाउनु भएको। यत्तिकै मेरो हात हातमा चुप्पा खान्छ। ल कान्छी हाजी, ए यता के हो त नि, काम सकेर हो क्या हो? भागेको थियो यत्तिका।
शर्मिलाले आएको, शर्मिलाको पनि हेर्न
ए कान्छी हाजी त म त पोखरै नगए जस्तो लाग्यो भाइ।
हो र।
अँ पहिलाको याद आएको भए यसरी घर लिपेको यहीँ भएको त।
भाइ माथि हेर।
यो घर पनि ठुलै है आज। पिँढीमा सामानहरू के केले पो सानो देखेको त होइन। कति लामो रहेछ भाइ हाम्रै घर जस्तो। बिचरा हाम्रो डाँडा खर्कको बाबुले पनि काम पाएछ, ड्युटी पाएछ।
यसो त फर्क्यौँ न, किन हो
छिटा मान्छेहरू त शर्म लाउँछ के मामा। हेलो ओइ डिओएनएन काले। अब ढोका सबै कलर लाउने हजुर। हरियो रहेछ, तपाईँले निलो ल्याएर रहेछ, थाहा थिएन?
थाहा थिएन।
ए आमा, यो भित्र
भित्र त भयो,
यो बनाउने होइन?
भित्र नि बन्द
कहिले हो त दार काटेको होइन राजी?
दार काटेर माथि बनाएको नि।
ए घर त कति ठुलो छ नि है, कोठै कोठा। भित्र जस्तो भए पनि बाहिर राम्रो गर्न पर्ने। हाम्रो घर पो होमस्टेमा मान्छे आएको त बाहिर हेर्दा त त्यति राम्रो, भित्र त आलु आलु खनेर गुल्टाइराखेको थियौँ क्या हामीले।
त्यतिखेर अनि हारमा नि
के को हाम्रो गाउँको यस्तै हो भन्यौँ। यो कति छिटो लिपिसक्यो त नि तपाईँहरूले? अब कहाँ छेपेछ त?
अब सिद्धियो,
सकिसक्यो। आम्मा कति छिटो हो त नि। ए करेला त यहाँ नि बेसरी रहेछ है।
करेलाको त
आम्मा फल्ने हो कि?
सम्पर्क गर्नु होला हाम्रो घर भाङ्ग्रे हाउस होमस्टे।
नम्बर कति हो? 10।
नम्बर कति हो हाम्रो?
नम्बर 0।
10 हो।
0 त होइन होला।
सनिसले के मलाई हेर्दै निस्किँदै गरे। कति छिटो काम सक्यो है। आजको पहिलाको कपडा यहीँ थियो क्या?
ए भगवान के हुन्थ्यो नि भाइ, यस्तो भाँडा छ हेर्न।
भाँडा चाहिँ हो कि?
भाँडा चाहिँ
अच्छा, लेकिन जति पुछे नि एकछिन फेरि नपुछे जस्तो हुने।
के भाइ
उयो त घोट्नु पर्छ होला नि आजी। फेरि यो होला, यो होला त।
रहेछ क्या? त्यो हाँगीबाट रबर कता फालिदिएछ किन?
ल घर त टिलिकै ए त छेप्ने होइन आजी, यो भेता सनिसको घर टिलिक्कै टल्क्यो है बुढो घर। बुढो घर टल्काउनु भएको छ सनिस दादाले। आइया बस यहाँ टिकट काटेर फिल्म हेरेर जाऊँ एउटा 15 रुपियाँ टिकट। गए ती जमाना गए।
150 पर्छ अहिले त। जिरो थपिरहेको।
त पनि तिहारी फुल फुलेको छ। फेरि तलबाट माथि सरुवा, हामी त माथि फेरि इसारा लिन जानै पर्यो। हाम्रो घर यहाँबाट त्यहाँ।
जीवन आछ नि।
This is my sweet home. Sweet होममा को को रहेछ खै, कसलाई देखिएन।
एकछिन बस्छ यार, जस्तो
जीवन ओइ घाँस काट्न जाने होस्। तँलाई म एउटा कुरा भन्छु नि, यहाँ आइज न। घाँस काटेर घर जाने हो। म लालीगुराँसको दुईवटा बुट्टा लिएर आउँछु, अनि त्यहाँ चौतारीमा खनसन गरेर रोप्नु पऱ्यो है। तर म हुन्छ त्यहाँ बाजे बाजेले लालीगुराँस रोप्थ्यो भने है, त्यहाँ जरा छ कि छैन होला त्यो रुखको? छ, फाल्नुपर्छ? पर्दैन कि? त्यो त मल हुन सक्छ नि,
अहिले जरा त हुन्छ नि खन्यो भने।
खनेर गरौँला है। कतै जान्नुहोस् नि त, म आउँछु है त। ल घाँस काटेर घर गएर है म आउँछु। ए हाम्रो अमर बा कुटु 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 एकछिन हात खाली बस्थेन नि, किन हो नि बा? बा इसारा छ, म इसारा लिन पो आएको हुँ त नि। ए काँक्रा नि रहेछ भाइ यहाँ। ऊ सानो, म अस्ति तपाईँलाई फोन गरेर भन्छु भनेको इसाराको लागि। के रोप्ने हो र यहाँ बा? ए लसुन रोपेछन्। नास्पति नि कति खाइयो यो रुखको। ओइ झगडा गर्ने होइन है। इसारा टिप्न आएको है, इसारा त रहेछ भाइ मजाले। इस्कुस इस्कुस फलेर रहेछन् बेसरी हेर्नु त। ए म त इसारा माथि माथि नै रहेछ, इसारै छ कि छैन होला भनेर आएको त। कति माथि रहेछ नि इसारा त। बजेको फोन आयो त्यहाँ, बजेर नातिनी भएर टिप्ने भनेको, अब मै टिप्छु, मै टिपिदिन्छ इसारा। अलि सर्प सर्प छ, अस्ति मैले सर्प देखेको थिएँ साथीहरू, उही भएर सर्पको डर लाग्छ मलाई। यो सबै यस्तो फलाउने को मेहनत गरेर यस्तो फलाउने मेरो अम्बर बा बिचरा। हामी चाहिँ खाने, हाम्रो बाले फलाएको चिज खाने हामी। हेर्नु नि साथीहरू, काम गर्ने कालु मकै खाने भालु भन्थ्यो नि, हामी सेम हो क्या सेम। हामी चाहिँ इसारा खाने भालु हो। ट्याप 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 टिप्छ, तल धेरै होला कि माथि भन्दा नि अझै तल गएर टिप्छ है त। हेर्नुहोस् है इसारा, माने मान्छ नमाने घिसारा, रुखमा फलेछ इसारै इसारा। अरे वाह, कति धेरै फलेको इसारा। एक झोला टिपिदिया शर्मिलाले त, झोलाबाट नि ओभरफुल हो गया। यो दुईटाको जोडी, यसको नङ हेर्नु त घुम्रेर भालेको जस्तो भएर।
हेर
हाम्रो बजीले प्लास्टिक ल्याइदिनु, धेरै टिपिएछ। हो त्यो हाम्रो झोलाको नि त्यहाँ हाल्ने कि बजै, झोलामा मात्रै गल्यो के
ल यो पनि हालिदियो।
हाल्नु त मनोस् त्यहाँ झोलामा तपाईँले बोक्न सक्ने हाल्नु।
झोला त सक्छ नि अब।
तेरो आमालाई पनि ल्याइदिउँ घरमा खानु।
अँ सक्छ त्यो। गयो बजे, ल धन्यवाद छ है, इसारा इसारा पाएँ।
धन्यवाद। पञ्चायती डाँडा जति नै हालको।
ल गयो मनोजले एक भारी, मैले एक भारी। बाफ्रे बाफ्रे, इसाराकै तरकारी, इसाराकै भुटुवा, इसाराकै झोल सुकुटी। आयो
20 किलोभन्दा त बढी होला।
होला किन्ने भयो त यहाँ त। कति सयको इसारा छ गाउँमा। यही हो त नि, गाउँमा चाहिँ नि जे कुरा नि नकिनी पाइन्छ क्या, फेरि पैसा नतिरी। मुख्य बाजेको धारू पनि पुरेछ, टोयलेट पनि पुरेछ। ए कोदो। ल साथीहरू, इसारा ल्याएर आएर अहिले चाहिँ म खाजा बनाउन लागेँ। खाजामा चाहिँ यो खिउनी भुट्छु पहिला, खिउनी नै राम्रो नै नभएछ, यस्तो फर्र भएछ फुस्किएर। अनि पकौडा बनाउँछु आज म, पकौडी। यहाँ तेल तताएको छु प्यानमा, तेल खारियो कि खारिएन है त, नखारिएछ। ए साथीहरू, अनि मैले त यहाँ किचन छ्यापेको राम्रोसँग देखाउँछु भन्थेँ नि त है। अहिले चाहिँ हाम्रो किचन छेपेर यस्तो उज्यालो भएको छ, हेर्नुहोस् त कति उज्यालो भएछ, सफा भएछ। यता चाहिँ राम्रै थियो, छेपेन। घर पनि सेतै भएछ, बत्ती बलिएको छ घरमा पनि। त्यही हो, यही हामीले ल्याएको इसारा। अहिले मैले पकौडा हाल्दैछु, पकौडी। यता जाऊ न तिमी, यता आऊ न, पलट जा, सबैलाई पलटिदिउँ है। यस्तो भएछ हाम्रो पकौडा। बेसन, आलु, प्याज, लसुनको पात, यति इटिसी।
पकौडा रेडी भयो साथीहरू, चिया पनि रेडी भयो। यहाँ मैले चटनी पनि पिने। अनि मामा माइजू बाबुलाई, यो चाहिँ हामी सबैलाई, हामी मनोज म अरू बाहिर को को छ माइला दाइ सिर्जनाहरू पनि छ अरे। ल यम्मी यम्मी पकौडा अझ यहाँ एक लट पाक्न छ, अनि बाहिर बसेर खान्छौँ। मनोज बिन बुल्लाई मेहमानहरू आइहाल्यो। पिरो भयो? तातो भयो कि पिरो? चटनी हालेर दिएको नि, ट्वाक्क भओस् तँलाई भनेर। हामीले माइजू पकौडाको मजा लिँदैछौँ। ओ खानुहोस् तैँले, ए कति गरेको मोबाइल नि कति ठुलो गरेको र। खाना खा।
झोल घटाउने मान्छेले।
झोल र भात।
दुईवटा साथीलाई पनि दिने हो। खान्छ त हुन्छ।
कस्तो मिठो हुन्छ।
मम्मी, मम्मी, हजुरलाई यो पकौडा।
खानु खान्न होला,
कालो कसले चारो खानु
खान्न होइन, आफू मात्रै खानु भनेर। खान त तैँले।
अगतिलो रहेछ यो यहाँ हालेको
खाएको
ल दियो बिचरा उठेर भागेको।
बिचरा है। खाऊ खाऊ, यस्तो साथी रे
खाना ऊ बिस्कुट ऊ।
ल
मुखमै हालिदिनु त।
डराएर हो क्या बिचरा।
बिचरा खायो, बिचरा
रोकेको हेर्न
खाऊ खाऊ खा।
बानी
यसलाई काले ल ए।
घिचेर भयो उताउति
ल साथीहरू, अहिले चाहिँ हामी खाजा खाएर घाम पनि अस्तै गयो भाइ, छिटो गर्ने भन्दा भन्दा यो चाहिँ हाम्रै घरै भएको लालीगुराँस उखालिदिएँ मैले। अनि चौतारीमा सार्ने भनेर लिएर हिँडेछौँ। यस्तो जरासँगै उखाल्न सकियौँ कि बल्ल बल्ल। अनि हाम्रो बाजे बजेको रहर चाहिँ चाँप रोप्ने रहेछ, बजेको रहर। चाँपको बेनो मैले भन्ज्याङमा भनेको पाउँदै पाएन। अब यो एउटामा सारेर हेर्नु पर्यो, यो सर्यो भने लालीगुराँस अर्कोतिर नि लालीगुराँसै सार्ने, नभए भोलि चाँपको बेनो पाए सार्ने। ओइ आइज लालीगुराँस रोप्न चौतारीमा।
बनाउला
खरानी छैन तिमीहरूको घर? अलिकति भइदिए हुन्थ्यो नि। म त खरानी निकालेर ल्याउँछु थोरै भनेको त बिर्सी पो गएछ। म त थाकेँ भाइ। मनोजको फेरि हातले केही उचाल्नु भएन। यत्रो बोकेर आउँदा त म त हलटट्टुकै परेँ। यसका बाजेको टाउको गरौँ भयो त हेर्दा यति सानो भन्यो होला हजुरहरूलाई। अनि अहिले त हिउँदो लाग्यो नि त, अब त पानी बिदा भयो। यो बेर्न सर्छ कि सर्दैन थाहा छैन, तर सारौँ। यो सरेछ भने अर्कोचोटि आउँदा अर्कोतिर पनि सारिरहेको छु है बाजु बाजे हाजीहरू। अनि नसरेछ भने बर्खामा सारौँ ल फेरि। Don't worry. हजुर आउन, लालीगुराँस रोप्न आउन। खै तिमीहरूको बाजी भन। खै घाँस काटेर आएको छैन? ए यो रुख ढलेको देख्दा केही पनि भएन। हजुर पछि त यिनीहरूले अलिक सफा गरेकै चौतारीमा। यतातिर रोप्नु पर्यो केटाकेटी हो यो लालीगुराँस। यतातिर त जरै रहेछ ठुलो अझै। ल आई ए यो ढुङ्गा केले फुटालिदियो? ए म त तिमीहरूले हो कि
कस्तो होला केही नभएको भने
ल आइज केटाकेटी हो, तिमीहरूले बाजा साजा बजाऊ न। ए भोलि तिमीहरूको पालामा फल्छ यो लालीगुराँस। यहाँ रोप्नु पर्यो अब लालीगुराँस। ए मल पनि हालेर रहेछ नि त यहाँ त, हेर्नु त मनोज मलमा हुन्छ र लालीगुराँस?
अनि मल
हो र, मलै मल रहेछ। मैले बाउसु नि घरबाट लिएर आएको छु। मलै मल रहेछ है केटाकेटी हो। हेलो गाइस गर नि त।
तेरो बाली हो त्यसरी।
आइज हामी सबै भएर रोप्ने है। तिमीहरूले पनि माया गर है यसलाई। यहाँ किरा लाग्छ कि भनेर खरानी नै हाल्नु पर्यो। सङ्गीताले खरानी दिएर धर्म गरी लौ। अनि यहाँ मल अलरेडी हालिराखेको रहेछ। जीवनलाई कि मैले भनेको त, जीवनले त धुपी रोप्ने हो भन्दै थियो बिचरा, त्यसको नि इच्छा होला नि
अँ त्यही हो र। ऊ त्यहाँ पनि छ फलेर त्यो फलेर ममा
बिचरा। अहिले पानी पर्ने सिजनमा भएको भए सरिहाल्थ्यो होला होइन।
हालिराख्ने नि त नि यिनीहरू हाल्छ।
पानी हालिराख है। यो मैले जरा
यहाँको पानी कस्तो त त्यहाँ कहाँ ल्याउनु हो?
घर त होइन, जरा यसरी उक्लिन्न होला भनेको उक्लियो के, मलाई खुसी लाग्छ कि त्यही भएर।
कति राम्रो होइन।
ल राम्रो हुनुहोस् ल है लट्टु, यसलाई हेर है।
ओ लट्टुले नै हालेको
लट्टुले मद्दत गर्छ नि फुपूलाई होइन।
कान्छा हाल तिमीले नि।
ल आऊ हाल, सबैले सबैले हात लगाऊ। यो त नहाल, म यो झङ्गटा झिङ्गटे फाल्दिउँ है।
के न मल हुन्छ, मलको आरा मै रहेछ, सर्न नै बेर हुनु।
जान त भाइ, पानी लिएर आइज बरु, एक बाल्टी यहाँ हालिरह।
यहीँ छ त,
खोइ
मैले बोक्नै सक्दिनँ। जाऊ छोरो ल्याऊ। भित्रको
बोक्न सक्दैन। ए छ अटाउनु नि पर्छ
गिलिनको एक गिलिन ल्याऊ त हुन्छ। ढुङ्गा नहाल्नु नि, यही झ्याङकेट हाल्नु न, यो गल्छ।
होइन, गल्छ यो ढुङ्गा नहाले उक्लिन्छ होला कि। लिएर जान्छ। हेरी यसरी हराइराखौँ न अहिलेलाई। यो थोत्रो डोको छैन, थोत्रो डोको भए त एकदम ठिक हुन्थ्यो भाइ।
यहाँ
हो त्यसले छोडिराख्नु के। ए ढल्ला चाहिँ के भन्छ, पानी हाल्दै त सङ्गीता। ल राम्रो हुनुहोस् ल। अर्कोचोटि म आउँदाखेरि सरेर किरी किरी भयो। हामी मिठाई बाँडेर खाउँला है यहाँ चौतारीमा है। म मिठाई लिएर आउँछु है। यो गुराँस रोपेको उपलक्ष्यमा आज भन सर्यो भने मलाई फोन गर है अनि लट्टु है। औ फुपू लाली गुराँस सर्यो भन है।
आउँदैनस् र अनि 2-4 दिन
ल सबै भएर सफा गर्नुहोस् है चौतारी पनि है।
यो उहाँ उसले
भोलि युके बाजे बाजेले मिठाई लिएर आउँछ तिमीहरूलाई, त्यो सर्यो भने के राम्रो भयो भने है। कान्छा सफा गर है, तेरो बा आम त भोलि फुल्ने बनाउने हो है। कान्छु हुन्छ लट्टु ओके। सङ्गीताले चाहिँ यहाँ सफा गरिदिँदैछ। यहाँ चाहिँ जरै जरा रहेछ। अनि भोलि पर्सि अब यो जरा त कुहिन्छ नि होला, नगर्नुहोस् न। अनि यहाँ यता यो ढुङ्गा उखालेर यहाँ रोपिदिउँला नभए।
उता हो के दुर्गी होइन कि डाँडा पछि खाने
चाँप भन्छ नि सङ्गीता, चाँपको बुट्टा रोप्ने भन्थ्यो खास गरी यहाँ बजेले। भोलि पर्सि एरिया चाहिँ चाँप पाए चाँप रोपिदिउँला नभए है। पञ्चशीतिर पाइन्छ अरे है।
पाइन्छ कि उता माथि त खोज्यो त।
तिमीहरू यदि गएर पाएछ भने बनसन जाँदा ल्याइराख न है, ल्याएर यहाँ रोप्नु।
म त कहाँ जान्छु त नि, यो त सानो बाबु हो।
अन्त नि यो त यो सन्दीपहरू जान्छ। मैना मान्छेको कान्छी छ, कान्छी बुहारी। लट्टु bye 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 bye.
वा भयो कि छोड्देऊ बाबा।
तिमीहरूलाई देख्दैन भनेर बाई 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 बाई। ए अझै यसले चाह गरे। बाई बाई कान्छा।
त्यसको।
यिनीहरूले के लगाएको घाँटीमा हो? ल बाई बाई नानी। ए उता आयो ठुले। ल बाई बाई। ल यहाँ टपक्क बस है। यस्तो राम्रो भएको छ कि छाउन त यसलाई गोरगार मलाई छैन है। कतिवटालाई गोरेर छादियो भने अब त्यस्तै हो कि डिया भैँसीहरू फुकालिदिन्छ अनि बच्चाहरू भैँसी सरे कि कति ठाउँमा त सर्न त। अनि उ त्यहाँ माथि नै सरे ह, सरेछ यो भित्रभित्र त लाली गुराँसहरू त कति सरे ह, कति सरे ह सरे ह। ल साथीहरू, हाम्रो बुढाबुढी लाली गुराँस रोपेर पनि झऱ्यौँ, अहिले चाहिँ रुख ढलेर गयौँ, मनलाई सन्तुष्टि मिलेको छ। ल साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ।
आजको दिन पनि यसरी नै याइ। अब म त चिप्लेटै खेल्दै जान्छु ल। बाई बाई मेरो युट्युब फ्यामिली, बाई बाई सबैजनालाई।